काठमाडौँमा बिहानैदेखि परेको वर्षाले जनजीवनसँगै हवाई उडान प्रभावित। तिहार सकिएसँगै तराई मधेसमा छठ पर्वको रौनक सुरु। छठका लागि पोखरी, ताल र नदी किनार सजाइँदै। डिबी भर्ने समय 2 दिन थप। रवि लामिछानेलाई बुटोल लैजाने तयारी। रूपन्देही प्रहरीले कसरी बढाउँदैछ अनुसन्धान। भोलि अदालतबाट धरौटीमा छुटे पुनः पक्राउ पर्ने। चिलीमे त्रिशुली 220 केबी प्रसारण लाइन निर्माण सम्पन्न। अस्ट्रेलियाको मेलबर्नमा आगलागीमा परेर नेपाली युवाको मृत्यु। एक वर्षदेखि टहरामै छन् रुकुमका भूकम्प पीडित। सर्लाहीमा बेवारिसे महिलाले सडकमै जन्माइन् शिशु। छठका लागि जनकपुरमा भारतबाट ल्याइयो 5 करोडको केरा। तिहार बक्स अफिसमा पूर्णबहादुरको सारङ्गीको उत्साहजनक डेब्यू। 56 सोबाट रिलिज भएको फिल्मले पायो 186 सो। मुख्य सहरहरूमा चलचित्र हाउसफुल। अमेरिकामा अन्तिम म्याच खेल्दै नेपाल, कठिन भ्रमणमा ह्याप्पी इन्डिङको आशा। भारतको उत्तराखण्ड मार्चुलामा बस दुर्घटना हुँदा कम्तीमा 25 जनाको मृत्यु। कुवेतको ऊँट दौडमा 500 भन्दा बढी ऊँट सहभागी हुने। ओपन एआईले ल्यायो च्याट जीपीटी सर्च, गुगललाई तनाव। बाढीग्रस्त क्षेत्रमा ढिला पुगेका स्पेनका राजालाई नागरिकले गरे ढुङ्गा र माटो प्रहार गरेर दुर्व्यवहार। क्यानाडामा हिन्दू मन्दिरमा हमला, हिन्दू धर्मावलम्बीमाथि कुटपिट। र अमेरिकामा मंगलबार मतदान हुँदै। नेपाली मूलका अमेरिकी फेसन डिजाइनर प्रबल गुरुङले हाले कमला ह्यारिसको पक्षमा अर्ली भोट। यी र यस्तै समाचारसहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ मौसममा आएको परिवर्तन सम्बन्धी प्रसङ्गबाट। काठमाडौँमा सोमबार बिहानदेखि परेको वर्षाले जनजीवनसँगै हवाई उडान पनि प्रभावित भएको छ। भिजिबिलिटी कमजोर हुँदा काठमाडौँबाट तराई क्षेत्रका विमानस्थलमा उडान नियमित भइरहे पनि दुर्गम क्षेत्रका अधिकांश उडान हुन सकेनन्। अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने आन्तरिक उडान सामान्य प्रभावित रहे पनि अन्तर्राष्ट्रिय उडान सामान्य रूपमा सञ्चालन भएको थियो। देशभर पश्चिमी वायु, स्थानीय वायुका साथै भारतको पश्चिम बङ्गाल आसपास रहेको न्यून चापीय प्रणालीको समेत आंशिक प्रभावले वर्षा भइरहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशको पहाडी भेगमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भागमा आंशिक बदलीदेखि मौसम सफा रहनेछ। बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागका केही स्थान तथा बाँकी पहाडी भागका केही स्थानमा तथा तराई भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। आइतबार काठमाडौँ, पोखरा लगायतका स्थानमा हल्कादेखि मध्यम वर्षा भएको छ। तिहार सकिएसँगै तराई मधेसमा छठ पर्वको रौनक सुरु भएको छ। सन्तान प्राप्ति, रोग निदान र पारिवारिक कल्याणका लागि मनाइने छठ पर्वलाई अहिंसाप्रति मानवको रुचि बढाउने र सबै जीवप्रति सहानुभूति राख्न अभिप्रेरित गर्ने पर्वको रूपमा लिइन्छ। अहिले वीरगञ्जसहित तराई मधेसमा छठको रौनक सुरु भएको छ। लक्ष्मी पूजाको 4 दिनपछि अर्थात् कार्तिक शुक्ल पक्षको चौथी तिथिका दिनबाट छठ पर्व विधिवत रूपमा आरम्भ हुन्छ। नियम निष्ठा र विधिपूर्वक मनाइने साझा संस्कृतिका रूपमा रहेको छठमा आवश्यक पर्ने सामग्रीको जो र किनमेल गर्न सर्वसाधारण व्यस्त देखिएका छन्। बाँसका डाला, नाङ्लो, ढकिया, कनसुप्ती, माटोका सामग्री लगायत छठ पर्वमा आवश्यक नरिवल र सक्खर किनमेल गर्न स्थानीयवासी व्यस्त छन्। मुख्यतया सन्तान प्राप्ति, रोग निदान र पारिवारिक कल्याणका लागि मनाइने छठ पर्वलाई भव्यता प्रदान गर्न ग्रामीण स्तरमा रहेको पोखरी, इनार, ताल, तलैया लगायत जलाशयलाई सजाउने कार्य समेत तीव्र बनेको छ। वर्षाको मुख्य आयनको केन्द्रमा रहेको घडी अरुवा पोखरी, रानीघाट र मुडीघाट छठको लागि दुलै झैँ सिगार्न सुरु गरिएको छ। 4 दिनसम्म मनाइने सम्पूर्ण शक्तिको स्रोत सूर्यको उपासना छठ पर्वको पहिलो दिन नुहाएर चोखो भई खाने, दोस्रो दिन खराना, तेस्रो दिन अस्ताउँदो र चौथो दिन उदाउँदो सूर्यलाई अर्घ दिएपछि विधिवत रूपमा छठ पर्व समापन हुने गर्दछ। छठ अवधिभर माछा, मासु, लसुन, प्याज, कोदो, मसुरो र उसिनेको चामल लगायतका खाद्य वस्तु अनिवार्य रूपमा बार्ने चलन रहिआएको छ। अमेरिकाले डाइभर्सिटी भिसाको 2026 को लागि आवेदन दिने समय 2 दिन थप गरेको छ। यसअघि 5 नोभेम्बर 2024सम्म कायम गरिएको समयावधि 2 दिन थपेर 7 नोभेम्बरसम्म बढाइएको नेपाल स्थित अमेरिकी राजदूतावासले जनाएको छ। अमेरिकी दूतावासका अनुसार असोज 16 गते बुधबार राति 9 बजेर 45 बजेदेखि डिबी कार्यक्रममा आवेदन खुल्ला गरिएको थियो। डिबी कार्यक्रमबाट अमेरिका लगिने व्यक्ति निष्पक्ष रूपमा छनौट गरिने अमेरिकी दूतावासले जनाएको छ। एउटा व्यक्तिले एउटा मात्र आवेदन दिनुपर्ने र एकभन्दा बढी आवेदन दिए अयोग्य ठहरिनेछ।
रौतहटमा पेस्तोल सहित एकजना भारतीय नागरिक पक्राउ परेका छन्। सोमबार दिउँसो राजदेवी नगरपालिका 9 ब्रह्मपुरीबाट 42 वर्षीय राजेश सिंह पक्राउ परेका हुन्। भिनाजु नाता पर्ने सञ्जीव सिंहको भट्टी पसलबाट उनलाई सशस्त्रको बेल बिचवा बिओपीको टोलीले नियन्त्रणमा लिएको हो। उनको साथबाट एउटा कुवा पेस्तोल सहित त्यसमा लाग्ने 3 राउन्ड गोली र एउटा खोका बरामद भएको छ। उनलाई नेपाल प्रहरीको जिम्मा लगाइएको सशस्त्र प्रहरीले जनाएको छ। सहकारी ठगी र सङ्गठित अपराध कसुरमा अनुसन्धानका लागि कास्की प्रहरी हिरासतमा रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई बुटोल लैजाने तयारी गरिए पनि प्रहरीले कसरी ल्याउने भन्ने विषयमा अझै निचोडमा पुगेको छैन। कार्तिक 2 गतेदेखि कास्की प्रहरी हिरासतमा रहनुभएका उहाँलाई दुई पटक म्याद थप गरिसकेको छ। तर कास्की प्रहरीले अनुसन्धानका लागि अदालतबाट पाएको म्याद 14 गते नै सकिए पनि तिहार बिदाका कारण उहाँ प्रहरी हिरासतमै हुनुहुन्छ। पोखरामा सहकारी ठगी सम्बन्धमा अनुसन्धान सकिएकाले मङ्गलबार अदालत पेश गरेर ल्याउने तयारीमा प्रहरी छ। तर रूपन्देहीमा छठमा भिडभाड हुने भएकाले पोखरामै म्याद थप भए 22 गतेपछि ल्याउन सकिने गरी रूपन्देही प्रहरीको तयारी छ। राष्ट्रिय स्वतन्त्र पार्टीले भने प्रहरीले मङ्गलबार नै लामिछानेलाई रूपन्देही लैजान सक्ने भएकाले सोही अनुसार रूपन्देहीमा वकिलहरूको तयारी गरिसकेको छ। रूपन्देहीमा उहाँको तर्फबाट अधिवक्ता गोविन्द मरासिनी सहितका 3 वकिललाई जिम्मेवारी दिने तयारी भएको राष्ट्रिय स्वतन्त्र पार्टी स्रोतले जनाएको छ। प्रहरीले रूपन्देही जिल्ला अदालतबाट कार्तिक 8 गते नै बुटोल स्थित सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको 14 करोड 29 लाख रुपियाँ गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगेर खर्च गरेको कसुरमा अनुसन्धान गर्न हिरासतमा रहनुभएका लामिछाने, जीबी राईसहित 12 जनालाई पक्राउ अनुमति दिइसकेको छ। तर अदालतबाट प्रहरीलाई पुगेको गोप्य पत्र सार्वजनिक भएको भन्दै रूपन्देही प्रहरी असन्तुष्ट छ। जिल्ला अदालतका सूचना अधिकारी अनन्त राज मरासिनले भने आफूहरूले पक्राउ परेका बाहेकको नाम पक्राउ अनुमतिको पत्र कसैलाई जानकारी नदिएको प्रश्न पार्नु भएको छ। प्रहरीले अदालतको त्यही अनुमति अनुसार अनुसन्धानका लागि बुटोल ल्याउने तयारी गरेको हो। बुटोल स्थित सुप्रिम सहकारीबाट 1 करोड 96 लाख रुपियाँ रवि लामिछानेको नाममा नक्कली ऋणी बनाई र 14 करोड 29 लाख रुपियाँ विभिन्न व्यक्ति मार्फत गोर्खा मिडिया नेटवर्कमा पुगेको संसदीय छानबिन विशेष समिति र प्रहरीको प्रतिवेदनमा उल्लेख छ। लामिछानेसँगै गोर्खा मिडिया नेटवर्कका उपाध्यक्ष एवं पूर्व डीआईजी छविलाल जोशी बन्जाडे पनि कास्की प्रहरी हिरासतमै रहनु भएको छ। बन्जाडेलाई भने यसअघि नै बुटोल लगेर बयान सकेर कास्की लगिएको छ। कास्की प्रहरी हिरासतमा रहनुभएका लामिछानेलाई अनुसन्धानका लागि अदालतको अनुमति अनुसार रूपन्देही पठाइदिन रूपन्देही प्रहरीले एक साता अघि नै पत्रचार गरिसकेको छ। यही पत्र अनुसार छठ पर्व सकिएपछि बुटोल ल्याउने तयारी भइरहेको रूपन्देही प्रहरी प्रमुख प्रहरी उपरीक्षक रञ्जित सिंह राठौरले बताउनुभयो। कास्की अदालतबाट म्याद थप नभएको अवस्थामा कास्की प्रहरीको समन्वयमा रूपन्देही ल्याएर अनुसन्धान गर्न पनि सकिने उहाँले बताउनुभयो। मङ्गलबार अदालत खुलेपछि कहिले ल्याउने भन्ने टुङ्गो लाग्ने उहाँले बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले भने मङ्गलबार लामिछानेलाई पोखरा अदालत पेश गर्ने र त्यहाँबाट म्याद थप नपाएपछि सिधै बुटोल ल्याउने र बयान सकिएकाले अदालतबाट धरौटीमा रिहा गरे रूपन्देही प्रहरीको पत्रका आधारमा अदालत परिसरबाटै पक्राउ गरेर बुटोल ल्याउन सक्ने आकलन गरेको छ। त्रिशुली नदी र त्यसका सहायक खोलाहरूमा निर्माणाधीन तथा निर्माण हुने जलविद्युत आयोजनाबाट उत्पादित विद्युत राष्ट्रिय प्रणालीमा प्रवाह गर्न सुरु गरिएको चिलिमे त्रिशुली 220 केबी प्रसारण लाइनको निर्माण सम्पन्न भएको छ। रसुवाको आमा छोदिङमो गाउँपालिका थम्बुचेत स्थित चिलिमे हब सब स्टेसनदेखि नुवाकोटको किस्पाङ गाउँपालिकाको पैरेबेसी स्थित त्रिशुली 3B hub सब स्टेसनको 28 किलोमिटर प्रसारण लाइन निर्माण सम्पन्न भएको हो। दशैं र तिहारको सार्वजनिक बिदामा समेत कर्मचारी, निर्माण व्यवसाय अहोरात्र खटी प्रसारण लाइन निर्माण सम्पन्न गरिएको नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिनुभयो। कार्यकारी निर्देशक घिसिङले प्राधिकरणको सहायक कम्पनी चिलिमे जलविद्युतको अगुवाईमा निर्माण भएको 111 मेगावाटको रसुवागढी र 42.5 मेगावाटको सान्जेन सहित रसुवामा निर्माणाधीन तथा निर्माण हुने जलविद्युत आयोजनाको विद्युत प्रवाहका लागि प्रसारण लाइन पूर्वाधार तयार भएको उल्लेख गर्नुभयो। रसुवागढी र सान्जेन आयोजना निर्माण सम्पन्न भई विद्युत उत्पादनको चरणमा छ। भौगोलिक रूपमा अत्यन्तै जोखिमयुक्त र कठिन हिमाली क्षेत्रमा टावर बनाउनु पर्ने, भिरै भिर रहेको र सडक पनि नभएकाले निर्माण सामग्री मानिस या खच्चडबाट बोकाएर लैजानुपर्ने अवस्था रहे पनि काम गरिएको उहाँले बताउनुभयो। बाढी पहिरो, वन क्षेत्रको जग्गा प्रयोगको समस्या, स्थानीयको अवरोध, कोभिड-19, निर्माण स्थल हिमाली र पहाडी क्षेत्रमा पर्ने भएकाले लाइन निर्माणमा मौसमको पनि प्रतिकूल प्रभाव जस्ता कारणले समस्या परेको आयोजना निरन्तरको प्रयासपछि निर्माण सम्पन्न हुनु ठूलो उपलब्धि हो, कार्यकारी निर्देशक घिसिङले भन्नुभएको छ। चीनसँगको विद्युत व्यापारका लागि चिलिमे केरुङ अन्तर्देशीय प्रसारण लाइन निर्माण गर्न लागि सन्दर्भमा चिलिमे त्रिशुली प्रसारण लाइनले नै चीनलाई जोड्ने उहाँले बताउनुभयो।
चिलिमे त्रिशुली 220 केबी प्रसारण लाइन आयोजना अन्तर्गत नै 220, 132, 33 केबीको चिलिमे हब र त्रिशुली 3B hub सब स्टेसन निर्माण सम्पन्न भइसकेका छन्। त्रिशुली 3B hub सब स्टेसनमा आएको विद्युत काठमाडौँको बातातीर्थसम्मको त्रिशुली काठमाडौँ 220 केबी प्रसारण लाइन हुँदै राष्ट्रिय प्रणालीमा समाहित हुनेछ। सान्जेन र रसुवागढी जलविद्युत आयोजनाबाट उत्पादित विद्युत चिलिमे हब सब स्टेसनमा जोडी चिलिमे त्रिशुली प्रसारण लाइन हुँदै राष्ट्रिय प्रणालीमा समाहित हुनेछ। 28 किलोमिटर लामो प्रसारण लाइनका लागि 76वटा टावर निर्माण गरिएका छन्। प्रसारण लाइन समुद्री सतहबाट 680देखि 2600 मिटरसम्म पर्ने भूभागमा निर्माण गरिएको छ। 23वटा टावर सडकको पहुँच नै नभएको ठाउँमा निर्माण गर्नुपर्ने अवस्था रहेको र ती स्थानसम्म पुग्न छुट्टै पहुँच सडक निर्माण गरिएको प्राधिकरणले जनाएको छ। आयोजनाले लाइन निर्माणका लागि 20 किलोमिटरभन्दा बढी पहुँच सडक निर्माण गरेको प्राधिकरणको उच्च भोल्टेज ग्रिड विभागका निर्देशक थर्कबहादुर थापाले बताउनुभयो। निर्देशक थापाले खच्चड र मानिसबाट निर्माण सामग्री उपकरण ढुवानी गरिएको र 9वटा हेलिकप्टरबाट निर्माण सामग्री ढुवानी गरी 2वटा टावर निर्माण गरिएको जानकारी दिनुभयो। अस्ट्रेलियाको मेलबर्नमा पर्ने सेन्ट अल्बन्समा एक नेपाली युवकको आगलागीमा परेर मृत्यु भएको छ। आगलागीमा परेर काठमाडौँको किर्तिपुर नगरपालिका वडा नम्बर 4 भक्केपाटी गम्चाका 34 वर्षीय विशाल केसीको मृत्यु भएको हो। अहिले उनको पोस्टमार्टम र अरू कानुनी प्रक्रिया भइरहेको उहाँका पारिवारिक सदस्यले बताएका छन्। यो प्रक्रिया सकिएपछि शव नेपाल ल्याउने प्रक्रिया अगाडि बढाइने केसीका आफन्त सुशील बास्कोटाले बताउनुभयो। केसी केही साथीसँग बसिरहनु भएको थियो। उहाँ बसिरहेको घरमा आइतबार भएको आगलागीमा परेर उहाँको निधन भएको हो। आगलागीको खबर प्राप्त भएपछि उद्धारका लागि तत्कालै पुगे पनि बचाउन नसकिएको अग्नि नियन्त्रकले स्थानीय सञ्चार माध्यमलाई बताएका छन्। केसीका छिमेकीहरूले त्यहाँका सञ्चार माध्यमलाई बताए अनुसार शनिबार साँझ केसीले साथीहरूसँगै तिहारको रमाइलो गरेका थिए, तर बिहानै उनी बसेको ठाउँमा आगो लागेपछि भाग्न सकेनन्। उद्धारकहरूको प्रयास पनि सफल हुन सकेन। बास्कोटाका अनुसार केसीको विवाह पनि भएको थिएन। उनी 10 वर्ष अघि अस्ट्रेलिया गएका थिए। गैरआवासीय नेपाली सङ्घ र नेपाली दूतावाससँग समन्वय गरी शव ल्याउनका लागि पहल भइरहेको उहाँले बताउनुभयो। रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिका 14का हर्क पुन कहिले तिरपाल मुनि त कहिले टिनको टहरामा बस्न थालेको ठ्याक्कै एक वर्ष भयो। एक हिउँद र एक बर्खा टिनको टहरामा कटाउनु भएका उहाँ यो वर्षको जाडो पनि टिनकै टहरामा बित्ने हो कि भन्ने डर उहाँमा छ। गत वर्षको कार्तिक 17 गते रातिको भूकम्पले घर भत्काइदिएपछि केही दिन तिरपाल मुनि रहेको उहाँको परिवार हाल टिनको टहरामा छ। हामीले एक वर्ष कष्टकर बितायौँ, अब फेरि चिसो बढ्न थालेको छ। यो वर्षको चिसो कसरी कटाउने भन्ने पिर छ, पुनको भनाइ छ। भूकम्प गएको केही महिना तिरपाल मुनि र त्यसयता टहरामा बसिरहेका भूकम्प प्रभावित परिवार सुरक्षित आवासको आशामा छन्। कठ्याङ्ग्रिँदो चिसोमा तिरपाल, गर्मीमा टिनको टहरामा बस्न बाध्य त्यहाँका भूकम्प पीडितले अझै सुरक्षित आवास पाउन सकेका छैनन्। हामीले सरकारबाट समयमै घर निर्माणका लागि सहयोग पाउन सकेनौँ। हाम्रा बालबालिका र बुढापाकालाई कसरी बचाउने भन्ने पिर छ। गत वर्ष झैँ यो वर्ष पनि कतिले चिसोकै कारण ज्यान गुमाउनेछन्, सानीबेरी गाउँपालिका 4 का हिरालाल परियारले भन्नुभयो। एक वर्षमा पनि सरकारले पुनर्निर्माण कार्यविधि ल्याउन सकेको छैन। भूकम्प प्रभावित घर परिवारलाई अस्थायी आवास निर्माण अनुदान कार्यविधि 2080 तयार गरेर टहरा निर्माणका लागि तत्कालै प्रति परिवार 50,000 अनुदान व्यवस्था गर्ने जनाइएको थियो, तर उक्त रकम पुरा नदिएको भूकम्प पीडितको गुनासो छ। तत्काल तिरपाल र त्यसपछि अस्थायी आवासको प्रबन्ध भए पनि पुनर्निर्माण हुन नसकेको सानीबेरी गाउँपालिका 4 का वडाध्यक्ष मनोज बुढाथोकीले बताउनुभयो। सङ्घीय सरकारले पुनर्निर्माणका लागि कार्यविधि ल्याउन नसकेकाले भूकम्प पीडितको आवास निर्माण ढिलाइ भएको उहाँको भनाइ छ। राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिले भूकम्प प्रभावित क्षेत्रको अवस्थाबारे स्थलगत अध्ययन गरेको थियो। समितिले अध्ययन प्रतिवेदनमा भूकम्प प्रभावितको पुनर्निर्माण र पुनर्स्थापना यथाशक्य चाँडो पूरा गर्न सरकारलाई सुझाव दिएको छ। जिल्ला प्रशासन कार्यालयको तथ्याङ्क अनुसार जिल्लाभर 34,989 लाभग्राही छन् भने 32,996 घरधुरीले अस्थायी टहरा निर्माणको पहिलो किस्ता प्राप्त गरेका छन्। 2002 जनाले पहिलो किस्ताकै रकम पाएका छैनन्। 16,000 परिवारका लागि दोस्रो किस्ता निकासा भइसकेको छ। नेपाली अनुजा सराफ अग्रवालले व्यवस्थापन क्षेत्रमा खटिएका महिलाहरू बीचको एक अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा बिजनेस रोल मोडल उपाधि जित्नु भएको छ। व्यवस्थापनमा महिला नामक संस्थाले मलेसियामा आयोजना गरेको Professional and Career Woman Global Award 2024 प्रतियोगिताका लागि 29 देशका 260 जनाको मनोनयन परेको थियो। तीमध्ये निर्णायक मण्डलले टप 50 जना छानेका थिए। टप 50मा परेका महिला उद्यमी तथा व्यवस्थापकहरूबाट 5 चरणको छनौट प्रक्रियापछि अनुजालाई बिजनेस रोल मोडल घोषणा गरेको हो। अनुजा काठमाडौँ स्थित ब्रिटिस कलर इन्ड्स प्रालीकी निर्देशक हुन्, जसमार्फत उनले मेक इन नेपाल अभियान पनि सञ्चालन गरिरहेकी छन्। बालाजु औद्योगिक क्षेत्रमा रहेको उनको कम्पनीले उच्च मूल्यका तयारी सामानहरूको आयात घटाउने उद्देश्यले स्वदेशी स्रोत साधन र स्थानीय जनशक्ति प्रयोग गरेर गुणस्तरीय कोटिङ सेवा उपलब्ध गराउने उद्देश्यका साथ काम गरिरहेको छ।
उहाँले आफ्नो नेतृत्वको कम्पनीलाई सफलता साथ अगाडि बढाउँदै नयाँ उचाइमा लैजानुका साथै अरूलाई पनि प्रोत्साहित गरेका कारण यस उपाधिका लागि योग्य घोषणा गरिएको उक्त संस्थाले जनाएको छ। कार्तिक 22 अर्थात् नोभेम्बर 7 का दिन उहाँलाई मलेसियामा एक समारोहका माझ अवार्ड प्रदान गर्ने कार्यक्रम रहेको छ। छठ पर्वका लागि मध्य प्रदेशको राजधानी जनकपुर धाममा रु 5 करोडको केरा भारतबाट आयात गरिएको छ। छठ पर्वको व्रतालुका लागि केरा अत्यावश्यक मानिन्छ। छठमा सिँगै केराको घरी भगवानलाई अर्घका रूपमा चढाउने परम्परा छ। छठमा केराको माग उच्च हुने, आपूर्ति कम हुने हुँदा हरेक वर्ष आयात गर्नुपर्ने जनकपुर फलफुल तथा तरकारी व्यवसायी समितिका अध्यक्ष विवेश्वर यादवले बताउनुभयो। केरा उत्पादनका लागि नेपाली भूमि राम्रो मानिए पनि यहाँको उत्पादनले पुग्दैन उहाँले भन्नुभयो। स्थानीय स्तरमा माग अनुसार उत्पादन नभएपछि बाहिरबाट केरा मगाउनु परेको अध्यक्ष यादवले बताउनुभयो। गत वर्ष रु 4 करोडको केरा जनकपुर भित्राइएको थियो। उहाँले भन्नुभयो, यो वर्ष झन्डै 150 ट्रक केरा भित्राइएको छ। जनकपुर धाममा गोपाल र वंशीभोग जातका केरा सप्तरी जिल्लाको भारद, भान्टाबारी तथा इनरुवाबाट भित्राइएको छ। मालभोग, मिरिचमान, चिनी चम्पा जातका केरा भारतको आसाम, गुवाहाटी, बङ्गाल, हाजीपुर, ठाकुरगञ्ज र चम्पारणबाट आयात गर्ने गरिएको समितिका सचिव भुवनेश्वर पूर्वेले बताउनुभयो। छठ पर्वसँगै गत वर्षको तुलनामा यस वर्ष 35% केराको भाव महँगिएको उहाँले जानकारी दिनुभयो। छठ मनाउनेको सङ्ख्या प्रत्येक वर्ष वृद्धि भएकाले केराको माग पनि बढेको। बजारको माग अनुसार गत वर्षको तुलनामा यो वर्ष 40-45 ट्रक केरा मगाइएको अध्यक्ष यादवले बताउनुभयो। समितिका अध्यक्ष यादवका अनुसार 10 चक्के ट्रकमा 1200 घरी केरा आउँछ। प्रति टन जनकपुरसम्म ल्याउँदाको खर्च 7 लाख पर्ने उहाँले बताउनुभयो। बजारमा प्रत्येक केराको घरीलाई रु 1500 देखि 3000 रुपियाँसम्म बिक्री गरिन्छ। सर्लाहीको लालबन्दीमा एक महिलाले सडक पेटीमै शिशुलाई जन्म दिएकी छन्। बेवारिसी अवस्थाकी ती महिला र उनको नवजात शिशुको स्थानीय प्रहरी र लालबन्दी नगरपालिकाले उद्धार गरेको छ। आइतबार लालबन्दी नगरपालिका 1 नवलपुर स्थित पूर्व पश्चिम राजमार्ग छेउको सडकमा पेटीमा छोरीलाई जन्म दिएको अवस्थामा ती महिला फेला परेकी थिइन्। तत्कालै उनको उद्धार गरिएको इलाका प्रहरी कार्यालय लालबन्दीका प्रहरी निरीक्षक सुजन पाठकले बताउनुभयो। ती महिलाको नाम ठेगाना खुल्न सकेको छैन। उहाँले भन्नुभयो, शारीरिक रूपमा कमजोर देखिने उनको मानसिक सन्तुलन पनि ठिक नभएको आशंका हामीले गरेका छौँ। करिब 30-32 वर्षीय ती महिलाले नाम सोद्धा कृष्णा र घर इन्डिया बताउने गरेको इन्सपेक्टर पाठकले बताउनुभयो। आइतबार बिहान करिब 9 बजे ती महिलाले सडक पेटीमै बच्चा जन्माएको देखेपछि स्थानीयले नजिकैको प्रहरीलाई खबर गरेका थिए। त्यसपछि नगरपालिका र वडा कार्यालयलाई खबर गर्यौं। इन्सपेक्टर पाठकले भन्नुभयो, नगरपालिकाको समन्वयमा सुरुमा उनलाई लालबन्दी नगर अस्पतालमा उपचार गरेर थप उपचारका लागि राति नै जनकपुर पठाइएको थियो। जनकपुर प्रादेशिक अस्पतालमा आमा र बच्चाको स्वास्थ्य परीक्षण र उपचारपछि उनीहरूलाई मानव सेवा आश्रम धनुषाको जिम्मा लगाइएको पाठकले बताउनुभयो। जनकपुर अस्पतालले आमा र बच्चाको स्वास्थ्य अवस्था खतरा मुक्त रहेको उल्लेख गरेको छ। नवजात शिशु र सुत्केरीको उद्धारका लागि इन्सपेक्टर पाठक, लालबन्दी नगरपालिका वडा नम्बर 1 का अध्यक्ष हरिहर भट्टराई, लालबन्दी नगरपालिकाको विपद तथा वातावरण शाखाका सुरेन्द्र खतिवडा सहितको टोली खटिएको थियो। ती महिला सडकमै यौन हिंसामा परेर गर्भवती भएको आशंका स्थानीयले गरेका छन्। तर इन्सपेक्टर पाठकले भने यस विषयमा अहिले नै केही भन्न नसकिने बताउनुभयो। उनको आधिकारिक नाम ठेगाना खुल्न बाँकी नै छ। उनी कसरी लालबन्दी आइपुगिन् त्यो पनि खुलेको छैन। केही सोध्यो भने टाउको मात्रै हल्लाउँछिन्, इन्सपेक्टर पाठकको भनाइ छ। उनले आफ्नो घर इन्डिया भएको बताएकाले उनी भारतीय हुन सक्ने आशंका हाम्रो छ। थप विवरण अनुसन्धानपछि खुल्दै जाला। पूर्णबहादुरको सारङ्गीले तिहारको घरेलु बक्स अफिसमा कस्तो कमाई गरिरहेको छ भन्ने थाहा पाउन सोको गणित हेरे मात्र पुग्छ। बिहिबार देशव्यापी 56 सोबाट रिलिज भएको यो फिल्मले सोमबार 186 सो पाएको छ। विजय बराल स्टारर फिल्मको सिनर्जी इफेक्टले कति लामो समयसम्म काम गर्छ थाहा पाउन मङ्गलबारसम्म प्रतीक्षा गर्नुपर्ने हुन्छ। सोमबारसम्म तिहारको सार्वजनिक बिदा भएकाले फिल्मको कमाई सुखद हुनेमा शङ्का रहेन। बिहिबार छठ पर्व र 24 गते शनिबारको सार्वजनिक बिदा भएकाले पनि दोस्रो सप्ताहन्त यो फिल्मका लागि सुखद हुने अनुमान गर्न सकिन्छ। फिल्मले सकारात्मक समीक्षासहित राम्रो कमाई गरिरहेको कार्यकारी निर्माता रमेश ढकालले बताउनुभयो। सकारात्मक वर्ड अफ माउथ प्राप्त भएकाले फिल्मले सोको सङ्ख्या वृद्धि गराउँदै अगाडि बढेको देखिन्छ। प्राप्त सोमध्ये सबैको अकुपेन्सी 70देखि 100% देखिन्छ। काठमाडौँ, पोखरा, चितवन, बुटोल र पूर्वका केही हलमा फिल्मको अकुपेन्सी अन्यन्त्रभन्दा उच्च रहेको छ। शुक्रबार 56 सोसहित रिलिज भएको फिल्मको ओपनिङ अपेक्षाकृत हुन सकेन। क्रमशः समीक्षा राम्रो आउन थालेपछि शुक्रबार र शनिबार यसले अकुपेन्सी बढाउँदै लग्यो। प्रदर्शनरत विदेशी फिल्मको सो सङ्ख्यामा केही गिरावट आउनु यस फिल्मका लागि सुखद अवश्य हो। अब पूर्णबहादुरको सारङ्गी सामु मुख्यतया दुई चुनौती छन्। पहिलो, प्राप्त सोलाई अकुपेन्सीमा रूपान्तरण गर्नु र दोस्रो, मङ्गलबारदेखिको यात्रा तय गर्नु। वितरक मनोज राठीले मङ्गलबार फिल्मको आधिकारिक कमाई सार्वजनिक गर्ने बताउनुभयो। फिल्मले उत्साहजनक कमाई गरिरहेको छ। काठमाडौँ र बाहिर पनि राम्रो छ, राठीले भन्नुभयो। मङ्गलबार एकैपटक कलेक्सन सार्वजनिक गर्ने तयारी छ। यता दसैँको फुलपातीमा रिलिज भएको छक्का पन्जा 5ले तिहारसम्म राम्रो कमाई गरिरहेको देखिन्छ। प्राप्त सो पनि चौथो हप्तामा हाउसफुल हुनु दीपकराज गिरी स्टार फिल्मका लागि सुखद मानिएको छ। फिल्मले 17 दिनसम्म 18 करोड 50 लाख रुपियाँ ग्रस कलेक्सन गरेको विवरण सार्वजनिक भइसकेको छ। त्यसयता वितरकले यसबारे औपचारिक जानकारी दिएका छैनन्। फुलपातीमा रिलिज भएको विराज भट्ट निर्देशित फिल्म बाह्र गाउँले 17 दिनसम्म 14देखि 15 करोड रुपियाँसम्म ग्रस कमाई गरेको अनुमान गरिएको छ। तिहारसम्म समीर भट्ट स्टार फिल्मले 15देखि 16 करोड हाराहारीमा कमाई गर्ने प्रक्षेपण छ। यसबारे आधिकारिक विवरण आउन बाँकी छ। यता तिहारको घरेलु बक्स अफिसमा पूर्णबहादुरको सारङ्गीले आक्रामक कमाई गरिरहेको छ। सोमबार मात्रै फिल्मको कलेक्सन करोडभन्दा बढी हुने प्रक्षेपण छ। भारतीय फिल्म सिङ्गम अगेन र भुलभुलैया 3ले नेपाली बक्स अफिसमा कमजोर व्यापार गरिरहँदा यसको फाइदा विजय बराल स्टारर पूर्णबहादुरको सारङ्गीले उठाएको छ। स्वदेशमा उत्कृष्ट कमाई गरिरहँदा अब भने यो फिल्म अन्तर्राष्ट्रिय बजारमा रिलिज हुने भएको छ। मङ्गलबार टोकियोबाट फिल्मले अन्तर्राष्ट्रिय यात्रा थाल्दैछ। आउँदो बिहिबार अस्ट्रेलिया र मध्यपूर्व, शुक्रबारदेखि अमेरिका र बेलायतमा प्रदर्शनको टुङ्गो लागेको छ। महत्त्वपूर्ण के छ भने अन्तर्राष्ट्रिय वितरण कम्पनी सेभेन सिजले आफ्नो निर्माणको पहिलो फिल्मलाई वृहत रूपमा विदेशी बक्स अफिसमा रिलिज गर्ने तयारी गरेको छ। अहिलेसम्मकै उच्च सो र बजारमा यस फिल्मलाई वृहत रूपमा रिलिज गर्दैछौँ, कार्यकारी निर्माता तथा मध्यपूर्व वितरक रमेश ढकालले भन्नुभयो। नेपाली फिल्मले अहिलेसम्म पाएको भन्दा सर्वाधिक रूपमा फिल्म लाग्नेछ। सेभेन सिजले दसैँमा वितरण गरेको छक्का पन्जा 5ले विदेशमा राम्रो कमाई गरेको छ। सेभेन सिजका सदस्यद्वय विनोद पौडेल र प्याट्रिक सुवेदीले निर्माण गरेको पूर्णबहादुरको सारङ्गी पहिलो फिल्म हो। शीर्ष अभिनेताको रूपमा विजय बरालको यो पहिलो फिल्म समेत हो। यस फिल्मले लिड एक्टरको रूपमा उनको सिनेमेट्रिक करियरलाई राहत मिलेको अपेक्षा गरिएको छ। नेपालको बक्स अफिस प्रस्तुति र प्रतिक्रियाले पूर्णबहादुरको सारङ्गीलाई अन्तर्राष्ट्रिय बजारमा मद्दत मिल्ने विश्वास छ। विश्वकप लिग 2 अन्तर्गत अमेरिकामा नेपालले आफ्नो अन्तिम खेल स्कटल्यान्ड विरुद्ध खेल्दैछ। नेपाल जितका साथ 2 अङ्क बटुलेर भ्रमणलाई सुखद अन्त्य गर्न चाहन्छ। नेपाल अमेरिका र स्कटल्यान्डको त्रिकोणात्मक श्रृङ्खलाको सोमबार अन्तिम खेल हो। अमेरिका र स्कटल्यान्डले 2-2 जित हासिल गरेका छन् भने नेपालले एकमात्र जितेको छ। स्कटल्यान्डले अमेरिकालाई दुवै खेलमा हराउँदा अमेरिकाले नेपाललाई दुवै खेलमा हरायो। स्कटल्यान्डलाई एक खेलमा पराजित गरेको नेपालले सोही नतिजा दोहोऱ्याउन सकेमा तीन टिम समान जित हारको अवस्थामा रहनेछन्। लिग 2मा नेपालले 11 खेल खेल्दा दुईवटामा मात्रै जित निकाल्न सकेको छ भने 8 हार बेहोरेको छ। बाँकी एक खेल वर्षाका कारण रद्द भएको छ। अङ्क तालिकामा नेपाल पुछारबाट दोस्रो स्थानमा रहेको नेपालका लागि यहाँबाट कमब्याक गर्न कम्ती चुनौतीपूर्ण छैन। दाउमा छ नेपालको एक दिवसीय स्टाटस। सानो गल्ती र कमजोरी पनि टिमका लागि भारी पर्न सक्छ। यो त्रिकोणात्मक श्रृङ्खलामा तीनवटै टिमले एकअर्कालाई हराएको हुँदा को बलियो भन्न सक्ने स्थिति छैन। अमेरिकालाई घरेलु मैदानको लाभ मिलेको छ। स्कटल्यान्ड पनि यस्तो कन्डिसनमा अभ्यस्त नै रहेको छ। नेपालका लागि भने यो टुर त्यति सहज थिएन। क्यानाडामा 3 म्याच हारेर आएको नेपालले टी20मा अमेरिकालाई क्लिन स्विप गरे पनि एक दिवसीयमा भने सङ्घर्ष गरिरहेको छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको उत्तराखण्डमा पर्ने अल्मोडा मर्चुलामा बस दुर्घटना भएको छ। दुर्घटनामा कम्तीमा 25 जनाको मृत्यु भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। 40 जना सवार रहेको उक्त बस नैनी डाँडादेखि रामनगरतर्फ जाँदै थियो। उद्धारका लागि स्थानीय जिल्ला प्रशासनले टोली पठाएको छ। बस दुर्घटनामा घाइते र मृतकबारे मुख्यमन्त्री पुष्कर सिंह धामीले राहतको घोषणा गरेका छन्। उनले घाइतेहरूको शीघ्र उपचारका लागि नजिकैका स्वास्थ्य केन्द्रमा व्यवस्था गरिएको बताएका छन्। दुर्घटनामा गम्भीर घाइते भएका यात्रुको हवाई उद्धारका लागि पनि मुख्यमन्त्री धामीले निर्देशन दिएका छन्। अफगानिस्तानको राजधानी काबुलमा रहेको एउटा ग्यास कारखानामा भएको आगलागीमा परी 6 जनाको ज्यान गएको छ। साथै अन्य 9 जना घाइते भएका छन्। काबुल सहरको पश्चिममा रहेको पगमन जिल्लाको काला ए हैदर खान क्षेत्रमा रहेको ग्यास कारखानामा आगलागी भएको आन्तरिक मामिला मन्त्रालय अन्तर्गतको प्राकृतिक प्रकोप तथा अग्नि नियन्त्रक विभागका प्रमुखका अनुसार 6 जनाको मृत्यु भएको र 9 जना घाइते भएको पुष्टि भएको छ। आगलागीको कारणबारे अनुसन्धान भइरहेको र आर्थिक क्षतिको विवरण भने नआएको स्रोतले बताएको छ। कुवेतमा हुने नयाँ सिजनको ऊट दौडमा 500 भन्दा बढी ऊट सहभागी भएका छन्। कुवेतमा हुन लागेको ऊट दौडको नयाँ सिजनमा प्रतिस्पर्धा गर्नका लागि 500 भन्दा बढी ऊटसहित आफ्ना मालिकले दर्ता गरेका छन्। वार्षिक दौड अर्को वर्ष अक्टोबरदेखि मार्चसम्म हरेक शनिबार हुन्छ। लोकप्रिय एआई च्याट प्लेटफर्म च्याट जीपीटी निर्माता कम्पनी ओपन एआईले अन्तत च्याट जीपीटीमा एउटा बहुप्रतीक्षित फिचर ल्याएको छ। कम्पनीले च्याट जीपीटीमा रियल टाइम सर्च फिचरलाई आबद्ध गरेको छ। ओपन एआईको उक्त कदमसँगै कम्पनीको माइक्रोसफ्ट कोपाइलट र गुगल जेमिनीलाई कडा टक्कर दिनेछ। खास गरी सर्च इन्जिन बादशाह गुगललाई यो सबैभन्दा ठुलो टाउको दुखाइको विषय बनेको छ। यद्यपि हालका लागि यो फिचर च्याट जीपीटीका प्रिमियम अर्थात् सशुल्क प्रयोगकर्ताका लागि मात्रै उपलब्ध हुनेछ।
तर निकट भविष्यमा यसलाई च्याट जीपीटीको निशुल्क भर्सनमा समेत लन्च गरिने योजना कम्पनीको रहेको छ। यो फिचरको मद्दतले प्रयोगकर्ताले च्याट जीपीटीबाट आफूले चाहेका अत्यावधिक जानकारीहरू सर्च गरेर प्राप्त गर्न सक्नेछन्। साथै यसमा प्रयोगकर्तालाई निकै तीव्र गतिमा हरेक सवालको जवाब प्राप्त हुनेछ। ओपन एआईले यो फिचरको नाम च्याट जीपीटी सर्च राखेको छ। जब तपाईँले च्याट जीपीटी खोल्नुहुनेछ, त्यहाँ टेक्स्ट बक्समै वेब सर्चको पनि अप्सन देखिनेछ। ओपन एआईका अनुसार च्याटबटको सबैभन्दा पहिलो संस्करणले रियल टाइम जानकारी प्राप्त गर्न तथा प्रवाह गर्न सक्दछ। त्यहाँबाट प्रयोगकर्ताले समाचार, सेयर मूल्य, खेलकुदको अपडेट जस्ता सबै खालका जानकारी हासिल गर्न सक्नेछन्। ओपन एआईले सर्चका लागि छुट्टै प्रोडक्ट लन्च गरेको छैन, तथापि यसलाई एउटा फिचरका रूपमा विद्यमान च्याट जीपीटीमै जोडिएको छ। कम्पनीले यसलाई च्याट जीपीटी 4को उत्कृष्ट भर्सन बताएको छ, जसले कठिन कामलाई पनि सजिलैसँग सम्पादन गर्न सक्दछ। साथै यसले प्रयोगकर्तालाई राम्रो नतिजा र फलोअप प्रश्नहरूको पनि जवाब दिनेछ। यो मोडेलले प्रयोगकर्तालाई मौसम पूर्वानुमान र स्टक मूल्यदेखि खेलकुदसम्मका जानकारी दिनेछ। प्रयोगकर्तालाई च्याटबटको होम पेजमा डाइरेक्ट ट्याब पनि उपलब्ध हुनेछ। कम्पनीले आफ्नो ब्लग पोस्टमा भनेको छ, च्याट जीपीटीले अब वेबमा पहिलेभन्दा निकै उत्कृष्ट तरिकाले सर्च गर्न सक्दछ। तपाईँले पहिलेभन्दा तीव्र गतिमा जवाब पाउनुहुनेछ, जुन सम्बन्धित वेब स्रोतका लिङ्कहरूसँगै हुनेछन्। पहिले तपाईँले यसका लागि कुनै सर्च इन्जिनमा जानु पर्दथ्यो। च्याट जीपीटीको यो नयाँ फिचर आइओएस, एन्ड्रोइड र डेस्कटप एपमा उपलब्ध भइसकेको छ। अर्थात् सबै खालका प्लेटफर्ममा प्रिमियम प्रयोगकर्ताले यो प्रयोग गर्न सक्दछन्। स्पेनका राजा फिलिप छैठौँलाई बाढीग्रस्त क्षेत्र भ्यालेन्सिया क्षेत्रको भ्रमणको क्रममा रुष्ट बाढी पीडित नागरिकले दुर्व्यवहार गरेका छन्। बीबीसीका अनुसार बाढीबाट नराम्ररी प्रभावित उक्त क्षेत्रको भ्रमणमा पुगेका राजा फिलिप्सलाई रुष्ट भिडले हत्यारा र लाज पचाएको भन्दै माटो र अन्डा प्रहार गरेका थिए। बाढी प्रभावित क्षेत्रमा आउन राजाले ढिला गरेको पनि प्रदर्शनकारीले बताएका छन्। क्रोधित बाढी पीडितहरूले राजा फिलिपलाई यस्तो त्रासदी रोक्न केही गरेका थियौ कि थिएनौ भनेर प्रश्न गरेका थिए। स्पेनमा सोमबार आएको बाढीमा परी 200 भन्दा बढीको ज्यान गएको छ भने कयौँ बेपत्ता छन्। दुःखको यस घडीमा जनता एकअर्काको साथमा उभिएका छन् र पीडितलाई सहयोग गर्न अगाडि बढिरहेका छन्। आपतकालीन सेवाका कर्मचारीले कार पार्किङ र सुरुङमा फँसेका मानिस र शवहरूको खोजी गर्न निरन्तर काम गरिरहेका छन्। यसैबीच स्पेनका नेताहरूले बाढी प्रभावित क्षेत्रमा भ्रमण गर्ने राजाको निर्णय गलत भएको टिप्पणी गरेका छन्। भ्यालेन्सियाका संसद सदस्यले राजा फिलिपको बाढी प्रभावित भ्यालेन्सियाको भ्रमण धेरै नराम्रो निर्णय भएको बताएका छन्। जनता आक्रोशित हुनु स्वाभाविक हो, उनको भ्रमण किन महत्त्वपूर्ण छ भन्ने कुरा जनताले नबुझ्नु पनि अस्वाभाविक होइन, उनले भनेका छन्। भ्यालेन्सियाको प्रान्तीय सरकारले पनि भारी वर्षा र बाढीपछिको अवस्थालाई लिएर गम्भीर आलोचनाको सामना गरिरहेको छ। अहिलेसम्म सरकारले बेपत्ताको तथ्याङ्क भन्न सकिरहेको छैन। स्पेनका एक मन्त्रीले मृतकको संख्या धेरै नै बढ्न सक्ने बताएका छन्। क्यानाडा स्थित एक हिन्दू मन्दिरमा हमला तथा हिन्दू धर्मावलम्बीलाई कुटपिट भएको छ। भारतीय सञ्चार माध्यमका अनुसार क्यानाडाको टोरन्टो स्थित ब्रह्मपटन क्षेत्रमा रहेको हिन्दू मन्दिरमा आइतबार राति हमला भएको हो। केही मानिसले मन्दिर परिसरमा प्रवेश गरी हिन्दू धर्मावलम्बीलाई कुटपिट गरेका हुन्। यसको भिडियो समेत सार्वजनिक भएको छ। उक्त भिडियोमा भारतमा छुट्टै राष्ट्रको माग गरिरहेको खालिस्तानी समूहले गरेको हुन सक्ने अनुमान भारतीय सञ्चार माध्यमले गरेका छन्। यसैबीच क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले हिन्दू मन्दिरमा भएको आक्रमणको निन्दा गर्दै यस्तो अराजकता अन्त्य गर्ने बाचा गरेका छन्। नेपाली मूलका अमेरिकी फेसन डिजाइनर प्रबल गुरुङले मङ्गलबार हुने अमेरिकी राष्ट्रपति चुनावमा अर्ली मतदान गरेका छन्। इन्स्टाग्राम मार्फत यसबारे जानकारी दिँदै उनले आफूले डेमोक्रेट उम्मेद्वार कमला ह्यारिसको पक्षमा मतदान गरेको उल्लेख गरेका छन्। भोट लेखिएको आकर्षक टी-सर्ट पहिरिएको फोटोको क्याप्सनमा उनले लेखेका छन्, मैले चाँडै मतदान गरेँ, मैले कमला ह्यारिस र टिम वाल्जलाई भोट हाले, कृपया उनको लागि भोट हाल्नुहोस्। भोट हालेको भोलिपल्ट उनी पश्चिमी राज्य नेभादामा आयोजित ह्यारिसको चुनावी सभामा सहभागी थिए। त्यहाँबाट ह्यारिसको भाषणका भिडियो पोस्ट गर्दै उनले कमला अमेरिकाको नेता मात्र नभएर परिवर्तन र राम्रो भविष्यका लागि आशाको किरण रहेको उल्लेख गरेका छन्। अमेरिकी आप्रवासीको रूपमा आफूहरू एकजुट हुनुपर्ने उनले उल्लेख गरेका छन्। नोभेम्बर 5मा हुने राष्ट्रपति चुनावमा ह्यारिस र रिपब्लिकन पार्टीका उम्मेद्वार डोनाल्ड ट्रम्प बीच तीव्र प्रतिस्पर्धा हुने अनुमान छ। अमेरिकामा अर्ली मतदानको व्यवस्था हुने भएकाले केही साता अघिदेखि नै नागरिकले मतदान गरिरहेका छन्। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।